दृढ निर्णयले हाम्रो सांस्कृतिक पहिचानलाई उजागर गर्यो। उनले आफ्नो नेपालीपन झल्काउने पहिरन लगाउन चाहिन् र छोटो कपडा नलगाउने निर्णय गरिन्। प्रोड्युसरले हिरोइन बन्न छोटो लुगा लगाउने प्रस्ताव राखे, तर सुकुमायाले भने, म छोटो कपडा लगाएर फिल्म खेल्न सक्दिनँ। आफूले जन्ममै पालना गरेको नयाँत्व र सभ्यताको बिन्दुमा अडिन्छिन्। जसरी निर्देशकलाई सुकुमायाले धम्की दिन्छिन्, मलाई फिल्म खेलाएनौ भने म तिमीहरू विरुद्ध केस गर्छु, किनभने तिमीहरूले मलाई गाउँदेखि फकाएर ल्यायौ फिल्म खेलाउँछु भनेर। तर यहाँ आएपछि छोटो कपडा लगाएर शरीरका अङ्गहरू हेर्न खोज्यौ, डेटिङ, एक कप चिया खान जानुपर्छ भन्दै तिमीहरूले मसँग अनेकौं शर्तहरू राख्यौ। के थाहा भोलि एक रात मसँग बिताउनुपर्छ पनि भन्यौ भने यसले त हाम्रो समाजमा यौन उत्पीडन झल्काउँछ। साथीहरू, यो कथाले गम्भीर सामाजिक समस्या उजागर गरिएको छ। भावनात्मक शोषण, शक्ति असन्तुलनमा आधारित हिंसा, हिरोइनको आत्मसम्मान र समाजमा इज्जत खस्ने डर। सुकुमायाले आफ्नो श्रीमान समक्ष पुग्छिन्। श्रीमानले सोध्छन्, श्रीमतीज्यू, हजुर हिरोइन बन्नुभयो त? अडिसनमा सेलेक्ट हुनुभयो त? सुकुमायाले भन्छिन्, तपाईँ मेरो श्रीमान हुनुहुन्छ, मैले तपाईँको इज्जत राख्नुपर्छ, परिवारको इज्जत राख्नुपर्छ। मैले यस्तो पाजीहरूसँग फिल्म खेल्न सक्दिनँ, किनभने उनीहरूले मेरो अर्धनग्न शरीर हेर्न खोजे। हिरोइन बन्नको लागि छोटो लुगा लगाउनुपर्छ भन्ने छैन, त्यसैले म उनीहरूसँग फिल्म खेल्न सक्दिनँ। उनले सुसंस्कृत नेपाली पहिचानका पक्षमा अडिग रहिन्। नेपाली पहिचान, धर्म, संस्कृति र पहिरनमा आधारित समाजले स्वीकार्ने व्यक्तित्व जसलाई समाजमा इज्जतका साथ प्रस्तुत गर्न सकियोस्। आर्थिक विभिन्नता स्वीकार गर्दै आत्मनिर्भर हुने प्रतिबद्धता र समझदारी र सम्मानको भूमिका देखाउँछ। श्रीमान श्रीमती दुवैजना सहमतिमा आउँछन् र दुवै गाउँ फर्कन्छन्। यो दृश्यले पारिवारिक प्रेम र सम्मानमा आधारित जीवनलाई स्थापित गर्छ। के राम्रो भयो त साथीहरू? सांस्कृतिक आत्मसम्मान र महिला सम्मानका विषयमा मुद्दाहरू उठाइएको छ। नेपाली पहिचान आधारित प्रतिरोध र नैतिक चरित्र निर्माण भएको छ। संवाद र समझदारीबाट समस्या समाधान गर्ने दृष्टिकोण सिर्जना भएको छ। साथीहरू, सुकुमायाको वचनलाई स्वीकारेर त्यहाँ रहेका चार महिला घर फर्कन्छन्। आफ्नो समाजको इज्जतको डरले, परिवारको इज्जतको डरले उनीहरूले सुकुमायालाई धन्यवाद दिँदै त्यहाँबाट निस्कन्छन्। जब प्रतिभाभन्दा पहिला शरीरको सौदाबाजी अघि आउँछ, तब समाज कलाबाट होइन, विकृतिबाट चल्न थाल्छ। एकजना महिलाले आफ्नो महत्वाकांक्षा पूरा गर्नको लागि पैसालाई अन्तिम लक्ष्य मानेर नैतिकताको सबै सीमा तोड्न तयार भएको देखिन्छ। उनले खुले आम प्रोड्युसर र डाइरेक्टर समक्ष भनिन्, म पैसाको लागि जे गर्न पनि तयार छु। यस्ता शब्दहरूले कला क्षेत्रको पवित्रतामाथि गम्भीर प्रश्न उठाउँछ। जब प्रतिभा, इमान र लगनको साटो शारीरिक सौन्दर्य र लोभी प्रस्तावहरूले स्थान लिन थाल्छ, त्यति बेला समाजमा विकृति फैलन थाल्छ। यस्तो सोच र व्यवहारले न केवल कलाको मूल्य घटाउँछ, तर सम्पूर्ण समाजलाई गलत दिशातर्फ मोड्न सक्छ। कलाकारिता आत्मा हो, यसको सौदा होइन। कस्तो कानुनी संरक्षण ठिक हुन्छ साथीहरू, फिल्ममा काम गर्ने महिला कलाकारका लागि? सामाजिक रूपले संरक्षण गर्ने दृष्टिकोण र नारी सशक्तिकरणका विषयहरू यस भागले उजागर गरेको छ। सुकुमायाको दृढ निर्णय प्रेरणा दिन्छ, जुन हामी सबैले सम्मान गर्नुपर्छ। यदि तपाईँलाई हाम्रो भिडियो उपयोगी लाग्यो भने लाइक र सेयर गर्नुहोस्, कमेन्टमा आफ्नो धारणा लेख्नुहोस् र यदि यो सिरियलको अगाडि कथा अझ विस्तृत गर्न आवश्यक छ वा विश्लेषण चाहनुहुन्छ भने हामीलाई जानकारी दिनुहोस्। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो मन परेन भने सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला। यदि मन पर्यो भने भिडियो राम्रो छ भन्दै सेयर गरेर हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।